ल भनिदेऊ, के भन्ने तिमी?
Hello guys.
Hello guys भनिदेऊ।
Hello guys.
I'm Ninisha.
I'm Ninja.
How are you?
How are you?
I'm fine.
I'm fine.
हामी चाहिँ आज शनिबारको दिन यहाँ छोराछोरीलाई बिहानै खानासाना खुवाएर अनि नुहाइधुवाइ गरेर घाम थापेर बसिरहेको छौँ। अनि केटाकेटीहरू बाहिर जानु खोज्दैछ। अनि अब चाहिँ हामी बालकुमारि चौरी जाँदैछौँ। त्यहाँ चाहिँ झोलुङ्गे पुल पनि छ, ब्रिज पनि छ, पुलमा खेल्छ केटाकेटीहरू। आज हिँड्दै जाने होला कि टेम्पू चढेर जाने हो कि स्कुटर चाहिँ नझिक्नु पर्यो।
मामु,
हजुर, टेम्पू चढेर जाने। मेरो छोराछोरीहरूले चाहिँ कारले मार्छ अनि टेम्पूहरू चढ्नु चाहिँ मन पराउँछ। अनि स्कुटर टेम्पू चढ्ने भन्दैछ मेरो निनिसा चाहिँ। अनि मेरो अस्ति नै रायोको बिउ बल्ल बल्ल उम्रियो भनेको मैले अस्ति लाग्यो त भाँचिएछ पनि यो चियरले। अस्ति मैले लगन खेलदेखि बिउ लिएर रोपेको यत्रो ठुल्ठुलो त भयो, तर बिउ चाहिँ राम्रो रहेनछ हौ साथीहरू। अब त अफ सिजन पनि भएर हो कि यस्तो साह्रो न साह्रो छ, लभर जस्तै हो। राम्रो त राम्रै भइरहेको छ अहिलेसम्म है। मेरो छेपी प्याज अनि त्यहाँको बिरुवा चाहिँ त हामीले सारेको छौँ। सागर सरले चाहिँ यो घामले दिउँसो ओइलाउँछ भनेर यसरी राखिराख्नु भएको छ। हामीले चाहिँ यो पहिलाको सागहरूको ठाउँ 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 ठाउँको चाहिँ यस्तो नराम्रो नराम्रो हुँदै गरेको सागहरूको चाहिँ उखेलेर उ गरेर यता सारिराखेको छौँ है। यो पनि मैले पहिल्यै लिएर रोपेको लगनखेलदेखि यो चाहिँ बिरुवा लिएर रोपेको। यो बिरुवा चाहिँ मैले आफै घरमा उमारेको। कस्तो हुन्छ है त अब। हुन त अब सिजन जानु आँट्यो, त्यही पनि रायो साग हुन्छ हुँदैन हेरौँ है त साथीहरू। अनि यहाँ यो पल्लो छेउमा चाहिँ मेरो राम्रै छ रायो साग। मेरो लसुन त पहिलादेखि तपाईँले देखिराख्नु भएको हो। अनि यहाँ चाहिँ अलिक सेपिलो हुन्थ्यो नि, यहाँ चाहिँ अलिक राम्रै भइराखेको छ त्यो अर्कोको भन्दा। अस्ति मैले सबै ठुट्टै हुने गरी टिपेको यहाँको। मेरो कौसीबारीको पनि भिडियो धेरै भएको थियो, नखिचेको धेरै दिन। आज कौसीबारी पनि देखाइदिएँ है। घाम ताप्दै बसिरहेको छौँ हामी चाहिँ। अनि मेरो छोरी मेरो निनिसा चाहिँ यहाँ चल्लासँग दिनमा एकचोटि एकचोटि दुईचोटि यहाँ खेल्नु आइपुग्छ। के गर्ने रे, खेल्न गइछ अरे। अनि यहाँ बसेर ऊ अहिले चाहिँ त्यो सागहरू पनि दिनु खोजेको। निनिसा चाहिँ पात चुट्दै दिँदै गर्छ, भुइँभरि झिकिरहेछौँ। ल छोरा रेडी, ल जाऊँ हिँड अब। ल साथीहरू, अब चाहिँ हामी बालकुमारीतिर जान्छौँ है। मेरो छोरी नि यहाँ उफ्रिँदैछ। मेरो छोरी चाहिँ नाटक देखाउँछ कि घरिघरि। खै उफ्र त, ल ढले ढले नाच्देऊ छोरी। म त ढले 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 गरेर घाम तापेर खै चिया घाम तापेर गाला पनि रातो रातो भएछ।
Hello guys, welcome back to my channel. आज चाहिँ हामी झोलुङ्गे पुल जाने। झोलुङ्गे पुल बालकुमारि।
झोलुङ्गे पुलमा अनि बालकुमारि चौरीमा खेल्नुको लागि नुन्सानले चाहिँ फुटबल पनि बोकेको छ। अनि मेरो छोरी यता हुनुहुन्छ, यहाँ रेडी भएको छ।
त्यहाँ के अरे ब्रिज क्रस गरेर के अरे त्यो पसल छ, त्यो पसलमा चटपटे खाने।
ए यता यता गाडी हौ ती बस हौ ती। र अब चाहिँ हामी बालकुमारि चौरी जाँदैछौँ छोराछोरीलाई हावा खुवाउनुको लागि। निनिसा उता कुद्दैछ। हाम्रो नुन्सान चाहिँ फुटबल लिएर जाने रे खेल्नु र फुटबल बोकेर हिँड्दैछ, कहाँ खोलामा लाई पठाउने हो कि। ल हामी चाहिँ जाँदैछौँ। यहाँ नुन्सान चाहिँ बाटोमा फुटबल खेल्दै हिँड्दैछ। अहिले गाडीले कुच्च पारिदिन्छ होला। अनि निनिसा र म चाहिँ यहाँ जाँदैछौँ। हाम्रो निनिसाले चाहिँ चिप्स पनि बोक्नु भएको छ है। उहाँ हाम्रो कोमानी पर्खिराख्नु भएको छ, कोमानी आउनु भएको छ। हामी अब चारजना भएर जाने गरेको है साथीहरू। आज तिमीलाई बाइकले चाहिँ हानिदिन्छ होला छोरा, हातमा बोक भनेको।
नुनसान दादा, happy birthday to you.
अब म निनिसाको पाइला बढ्दैछ है लामो लामो।
Happy birthday to you नुनसान दादा। नुनसान दादा, happy birthday to you.
ल्याउने।
Happy birthday to you.
हाँसेको लौ।
कुद्दै कुद्दै आएर।
को त थाङ्गु भन्नुभएको कोमालाई?
Happy birthday to you निन्सालाई। ला, नुन्सा दादाले लानुभयो।
दुईटा दिनुभएको रे बहिनीलाई देऊ, दुई एउटा।
उसँग पनि
ए।
फेरि निनिसालाई happy birthday to you.
त्यहाँभित्र राख न।
आमामा आज त कति धेरै Tips हो र।
निनिसालाई happy birthday to you.
आमामा कोमा त कति वर्ष भयो नि त नदेखेको।
मलाई नै नचिनेको छ।
निन्जाले पनि चिन्नु भएन।
कति वर्ष भयो नुनसान कोमा नदेखेको?
निन्जा चक्लेट लिएर कुद्दै कुद्दै आउँदो रहेछ नि।
चक्लेट भनेको त बिस्तारो कुद्दै त्यस्तो लामो लामो पाइला सार्दो रहेछ नि निशा चाहिँ।
पानी खोइ त।
ए ल म दिन्छु। हेलो साथीहरू, ल हामी चाहिँ अहिले बालकुमारि चौरी आइपुग्यौँ है। यतातिर जस्तै छ है। यहाँ चाहिँ निसारकोमा चाहिँ उहाँ हिँड्नुहुँदैछ। नुनसान चाहिँ फुटबल खेल्दै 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 जाँदैछ है। हामी चाहिँ आइपुग्यौँ। अब त्यहाँ केटाकेटीहरू एकछिन खेल्छ, खेलाउँछु अनि जान्छौँ हामी।
नुनसान त कताबाट है हराउला।
औ यो साइडबाट जाउँछु र। बल बल मामा बल। ए आज त यहाँ त भोज रहेछ त, भोज खाएर जानुपर्छ कि के हो कोमा? भोज रहेछ है साथीहरू, हामी पनि भोजमा यसो लाइन बसेर जानुपर्छ कि के हो? यो चाहिँ स्कुल हो, बालकुमारि स्कुल। अनि यता उता चाहिँ मन्दिरहरू पनि छ। ब्रिज चाहिँ ऊ पारी छ, ऊ पर जङ्गल देखेको नि र अहिले जान्छौँ हामी। निनिसा र कोमा चाहिँ यहाँ चिप्स खानु हुँदैछ, सुन्तला। हाम्रो नुनसान चाहिँ उहाँ खेल्दैछ ऊ पार्टनरसँग। खोइ तिम्रो बल? ए कहाँ हानेको तिमी? यता हाने आची। यस्तोले पनि हान्ने त छोरा, यस्तोले होइन नि त, यसरी यसो गरेर यसरी ठ्याक्क हान्नुपर्छ अनि पो जान्छ त। त्यो टुप्पीले त अनि कहाँ कहाँ जान्छ जान्छ नि। यस्तो उडाउनु पऱ्यो भने टुप्पीले हान्ने, नभए यस्तो यसरी हान्ने होइन बाबु, यसरी हान्ने होइन। सिकाउ त उसलाई। त्यो टुप्पीले हान्यो भने त कहाँ कहाँ जान्छ हेर त्यहाँ। हो त्यताबाट यसरी हान्नुपर्छ सिधा, खुट्टा तेर्सो पारेर साइडबाट हान्न हो त्यसरी, अनि ठ्याक्क ठ्याक्क जान्छ। नुनसानलाई फुटबल खेल्नु सिकाउँदै म चाहिँ फुटबल प्लेयर जस्तो। उसले टुप्पीले हान्दै रहेछ अनि ब्यालेन्स मिलिराखेको थिएन, यस्तो तेर्सो गरेर हान भनेर अनि भन्दैछु म चाहिँ। हामी चाहिँ अब यहाँ चटपटे खाँदै बस्दै उहाँ छोरा चाहिँ खेल्दैछ, कुर्दैछु। अमिलो भएछ अलिक धेरै।
अम्लो छ धेरै।
भेडाहरू पनि यहाँ कहाँ देखाएछ भने यहाँ चराउनु त ल्याइराखेको देख्छु हुनु चाहिँ आएको बेला। खेदेर केटाकेटीहरूले कहाँ पुऱ्यायो कहाँ उठ्नु सानो उहाँ खेद्दै रहेछ। ल गोल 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 गोल। यता मम्मीतिर हान, यता ल हान ल, छिटो छिटो निनिसा हान ल यहाँ मम्मीलाई ल गोल गोल गोल। निनिसाले गोल हान्यो अब। ओ गोल आयो आयो आयो। अनि यता हान्ने, यता ल्याउ जाऊ। हान खुट्टाले खुट्टाले हान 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 हान। ए साथीहरू, अघि चाहिँ हामी ऊ पर बसेर फुटबल खेलेर आएको है। अनि अहिले चाहिँ यहाँ चाहिँ यस्तो छ, यतापट्टि चाहिँ घर पनि बनाउँदै रहेछ। यहाँ पार्टीमा गीत बजेकोले मैले चाहिँ भिडियो पनि बनाएन नि। यस्तो छ यहाँ चाहिँ भैया बसिरहेको छ। अनि यहाँ चाहिँ फुटबल खेल्ने ग्राउन्ड छ। अहिले चाहिँ स्कुटी बाइकहरू पनि सिक्दै रहेछ। यहाँ चाहिँ स्कुटी बाइकहरू चाहिँ कहिलेकाहीँ चाहिँ भित्र ल्याउनु दिँदैन, आज चाहिँ ल्याउनु दिइराखेको रहेछ। यहाँसम्म मान्छेहरू यता यता पनि आएर बसिराख्नु भएको छ। यहाँ चाहिँ ब्रिज छ, झोलुङ्गे पुल है। अनि टोइलेटहरू गर्नु पर्यो भने चाहिँ ऊ तल छ यहाँ चाहिँ। अब चाहिँ हामी यो ब्रिजमा जान्छौँ है। मेरो छोराछोरीहरू ऊ पर गइसकिसक्यो।
मेरो केही विज्ञताले काम गर्छ कि होइन?
ओइ पर्ख है, हिँड छोरा। यो चाहिँ यस्तो सल्लाहघारी छ, यहाँ पनि छ पिकनिक स्पोट छ यहाँ त, तर मान्छे आइपुग्दैन रहेछ। अनि निनिसा डराएको छैन? खुइ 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 हिँड्दैछ त मेरो छोरी त। छोरी पनि नडराई खुइ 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 हिँड्दै रहेछ साथीहरू मेरो चाहिँ ऊ कोमासँग हिँड्दैछ। आमामामा, अब त यता यता नि घरहरू बनिसकेछ। प्लेन आयो प्लेन। मैले भिडियो बनाउने बेलामा छोराले हल्लायो, पुल हल्लायो, मलाई त डर लाग्दैन। ए यति नै फर्क्यौँ कोमा कि जाने माथि? साथीहरू हामी चाहिँ पुल यता वरिपट्टि आइसकेर पनि फेरि फर्केर जाँदैछौँ उतै। पर चाहिँ गीत बजेको बजेको गरेर पार्टीमा के। मेरो छोरा चाहिँ यहाँ चटपटे खाने रे। अघि चाहिँ हामीले खाएको बेला ऊ खेलिराखेको थियो, अनि नपिरो चटपटे खान्छ। अनि हामी चाहिँ यता फर्केर घर जान्छौँ है छोरा। पारी यतापट्टि चाहिँ यस्तो छ पारी, अनि यतापट्टि चाहिँ यस्तो छ अर्कोपट्टि चाहिँ। यो चाहिँ चौरीपट्टि भयो। उता मात्रै पार्टी भनेको त यहाँ पनि रहेछ त ऊ। ल जाम तिना मिनाहरू, मेरो छोरी टुई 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 हिँड्दैछ। अब चाहिँ हामी घर जान्छौँ। छोरा चाहिँ त खोर्सानी नै छान्दैछ। साथीहरू हामी चाहिँ घर आएर पनि यहाँ खाजा बनाएर मैले चाहिँ छोराछोरीलाई दिँदैछु। अनि मेरो चाहिँ यहाँ पाक्दैछ है, यहाँ पकाएर खाँदैछ हाम्रो चाहिँ। अनि मेरो भिडियो चाहिँ अब तपाईँहरूलाई मन पर्यो भने एक सब्सक्राइब गरिदिनु होला। भिडियो चाहिँ आजलाई यति नै। See you next video, bye bye.